राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सोमबार काठमाडौँमा धार्मिक पदयात्रा गर्नुभएको छ। साउनको पहिलो सोमबारका अवसरमा नेपाल सनातन धर्म संस्कृति सङ्गठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रका लागि धार्मिक पदयात्रामा लिङ्देन सहभागी हुनुभएको हो। काठमाडौँको मैतीदेवी मन्दिरबाट सुरु भएको पदयात्रा पशुपतिनाथ मन्दिर पुगेर समापन भएको थियो। नेपाली जनतामा हिन्दुत्वको भावनाको अभिवृद्धि गर्नका लागि पदयात्रा आयोजना गरिएको अध्यक्ष लिङ्देनले बताउनुभयो। उहाँले चाँडै नेपालमा सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम हुने विश्वास व्यक्त गर्नुभयो।
आम नेपाली जनतामा हिन्दुत्वको भावनाको अभिवृद्धि गर्नको लागि, आम नेपाली जनतामा हिन्दुत्व जागृत गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष यस प्रकारको कार्यक्रमहरू गर्दै आएको छ र त्यो क्रममा आज पनि हामीले साउन महिनाको पहिलो सोमबार मैतीदेवी पशुपतिनाथ यो पदयात्राको आयोजना गरेका छौँ र यसबाट आम देशवासीहरूमा हिन्दुत्वप्रति, आफ्नो सनातन धर्म संस्कृतिप्रति नयाँ जागरण पैदा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र चाँडै नेपालमा सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना हुन्छ र त्यसका लागि जनतामा नयाँ जागृति आउँछ भन्ने विश्वास लिएका छौँ।